अब चाहिँ भ्लग अब डेली हुन्छ या हुँदैन अब। बाबा घर जान लागेको।
अब राम्रोसँग जानु। बाबा रुयो, अब जाने बेला तिमी खेलेर हाँसेको भए हुन्थ्यो।
अब मेरो वर्षौँदेखिको सपना एउटा छ, त्यो पुरा भएर अनि म काठमाडौँ फर्किने छु। हेलो साथीहरू, welcome सम्पूर्णलाई अनि welcome to new day new vlog। आज चाहिँ बिहानै म भ्लग स्टार्टिङ गर्दैछु। अनि हिजो चाहिँ हामीले चाहिँ भिडियो ल्याउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अलिकति केही कामको व्यस्तताको कारणले हिजो हामीले चाहिँ भ्लग ल्याउन सकेन। अब चाहिँ भ्लग अब डेली हुन्छ या हुँदैन, अब हामी टाइम हुँदाखेरि हामी भ्लग ल्याउनेछु, तपाईँहरूले नबिर्सनु होला भन्न चाहन्छु है। अनि आज चाहिँ म चाहिँ घर जाँदैछु, गाउँ। अनि मुना र छोरीलाई चाहिँ छोडेर घर जाँदैछु आज चाहिँ। अनि बिहानै है नरमाइलो लागिरहेछ। अनि यता मेरी छोरी, गुड मर्निङ छोरी। बाबा त घर जान लागेको, के गर्ने? बाबा घर जान लागेको। रुनै लाग्यो छोरी। छोरी, खै म छोरीसँग बोलौँ। छोरी, ओइ, रिसाएको? छोरी, छोरी, ए छोरी, छोरी।
छोरी त मलाई पो हेरिरहेको।
छोरी रिसायो? मसँग रिसाएको? बाबासँग रिसाएको? छैन? बोल न, बोल। अनि मुना? नगर।
लु, आँखामा आएछ। ल।
ल मुना, के भनिदिनु न। अनि म चाहिँ घर किन जान लागेको है, अब तिमीहरूलाई छोडेर जाँदैछु। कहिले आउँछ होला म, होइन? कहिले आउँछ होला म?
अब म चाहिँ
अब त्यो चाहिँ पुरा भएपछि मात्र भन्ने। अब के कामको लागि जाँदैछु होइन, अब त अब लगभग गाउँघरमा काम सकाएर मात्र हुन्छ होला, होइन? मुना जाने कि नजाने, मैले मुनालाई जाऊँ भनेको। आमा छोरी, आमा छोरी आज मसँग रिसाइरहेछ हौ, किन होला यस्तो? होइन छोरी? ओइ भुन्टी, भुन्टी, ए मेरी भुन्टी, ओइ रिसाएको? हँ? अनि हाम्रो अब मुना चाहिँ किन अब जानु पनि भएन नि त, किनभने अब तलमाथि धेरै तलमाथि भयो है। अब मुनाको अब सिएस गरेको हो नि त, अनि राम्रो भर्खरै त 3 महिना हुन लाग्यो। अनि अब राम्रोसँग घाउहरू अब बिसेक भएको छैन उसको पनि, त्यही भएर अनि यस्तो सानो छोरीलाई लगेर किन घरिघरि तलमाथि गरौँ भनेर। अनि हाम्रो चाहिँ नानीलाई खोप पनि लगाउनु पर्ने हुन्छ। नानीको खोप चाहिँ आज भोलि नै गर्नुपर्ने छ। अनि गाउँमा चाहिँ, गाउँमै हुन्थ्यो कि, गाउँमा चाहिँ अब 20 21 गते मात्र हुन्छ अरे, त्यही भएर अब 20-21 गते त धेरै लङ भइगयो नि त होइन। अनि त्यही भएर आजभोलि नै लाउनु पर्नेछ। अनि बिजोग छ।
2 गते लाउनु पर्ने हो अस्ति।
अब आज के बार? बुधबार, बिहिबार,
शुक्रबार लाउनु पर्ने।
अब शुक्रबार लाउने
है।
है छोरी।
3 महिनाको खोप लाउनु पर्ने छ छोरीलाई। धेरै। ए।
आज त छोरीलाई मात्र देखाउने हो युट्युबमा।
नाक बजाइरहेको उसले फी फी।
होइन छोरी, नाक बन्द भएर होला नि। यसले छोरीले पात्छ खोइ, यस्तो गर न, यसको खुट्टा पात। पात छोरी, हो गर, भू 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 त बिहानै आची गर्यो पो, बाबाले आची पुछिदियो पो।
नो नो।
अब म चाहिँ अब निस्किन लाग्यो। अब छोरीलाई कहिलेसम्म देख्न नपाउने हो। माया लाग्छ। मुना चाहिँ लुगा धोइरहेछ। मुना, के भयो? अब म जान लाग्यो पो। बिहानै मुना लुगा धोइरहेछ, आज चाहिँ घाम लागिरहेछ। अब तिमीले धुनु पर्यो है, बहिनी पनि जान्छ पो, बहिनी हामी। अब मुना एक्लै ठुली बहिनी हुन्छ अब साथी। मुना, नानीलाई खोप लगाउन जानु है शुक्रबार।
अब आज के बार?
बुधबार। ए बिहिबार, ए बुधबार।
पर्सि खोप लगाउनु।
राम्रोसँग बस।
लाउँदाखेरि चाहिँ रुन्छ होला कति बेरसम्म। रुन्छ होला कि है।
है। ल छिटो सकाएर भित्र आऊ, अब म जाने कि। मेरो चाहिँ ब्याग यति हो, अनि मेरो लुगाहरू छ यसमा चाहिँ, अनि ब्याग चाहिँ नलागे। यति सामान बोकेर म गाउँ जाँदैछु।
अहिले हुन्छ नि सामान त कति, अहिले एकछिनमा हुन्छ नि सामान कति।
हुन्छ हुन त। अब पुन्टु, म गाउँ जान लाग्यो, शुभ यात्रा भन मलाई। भाउजूलाई हेर ल, बेबीलाई हेर ल राम्रोसँग ल, बेबीसँग नाच्न आऊ बेला बेलामा, राम्रोसँग बस, बेबीलाई हँसाउन आऊ ल ल। बेबीको कतिको माया लाग्छ भन? धेरै। ल ल ल, दादा जान्छ अब। ल मुना, अब के भन्छौ ल भन ल, सबैजनाको लागि पनि हेर्दै हुने।
अब राम्रोसँग जानु। अब घरमा के काम छ हाम्रो चाहिँ, अब त्यो चाहिँ तल घर पुगेर देखाउने छु। त्यो चाहिँ खास के हो होइन, खुसीको कुरै हो हाम्रो लागि चाहिँ एकदम ठुलो, तपाईँहरूको लागि पनि सरप्राइज।
अनि
मेरो नानीलाई खोप लाउनु पर्ने छ पर्सि, त्यही भएर म चाहिँ बस्नु। अब राम्रोसँग जानु, राम्ररी सकाउनु, शुभ यात्रा।
ल छोरी त खोइ त, म जाने बेला त सुतिरहेछ त यता। छोरी न छोरी, बाबा जान लागेको, उठाउ कि क्या हो?
उठाएर के गर्नु, रुन्छ होला त्यो त निन्द्रामा।
पुन्टु पुन्टु पुन्टु।
होइ पुन्टु।
आँखा उठ्दैन क्या। आमा मस्त छ मस्त। अब थुक थुक गर्नु त्यहाँ हातमा।
ल म गएँ ल।
उठ्दैन उठ्दैन, ऊ त बिहानदेखि सुतिरहेछ। बिहान कति बजे पो उठेर खेलेको खेलै थियो, अनि अघि 7 बजेतिर सुतेको। ल
ल म गयो।
ओहो छोरी हेर त बाबा रुयो। बाबा रुयो। अब जाने बेला तिमी खेलेर हाँसेको भए हुन्थ्यो, तिमी सुतेको सुतै भयो। के गर्नु?
हामी चाहिँ निस्किसकेको छौँ अनि यता लगभग राधे राधे पुग्न लागिसक्यो। अनि अब कहिले आउँछु है, अब काम सकेर लगभग मेरो काम सकेर मात्र हुन्छ। अब के भनौँ, काम पनि अब मेरो वर्षौँदेखिको सपना एउटा छ, त्यो पुरा भएर अनि म काठमाडौँ फर्किने छु। अनि मुना पनि लगभग आउँछ होला सायद अगाडि नै घरमा। नानीलाई खोप लगाउनु पर्ने छ अहिले चाहिँ, त्यही भएर मात्र हो बसेको। अब उसलाई पनि खोप लगाइसकेपछि चाहिँ अब काठमाडौँमा भन्दा पनि काठमाडौँमा अब राम्रोसँग हेर्ने होइन, बहिनी त हुन्छ कि, तर भए पनि राम्रो अब सबै भएको जस्तो हुँदैन नि त, त्यही भएर अब उसलाई पनि चाँडै बोलाउने छु घरमा। अनि आजबाट चाहिँ हिजो चाहिँ भ्लग ल्याउन पाएन, अनि आज चाहिँ अब सुरुवात गरेको छु। अब भोलिबाट चाहिँ म अनि हाम्रो गाउँतिरको भ्लग हुनेछ, सबैजनाले हेरिदिनु होला। मुना चाहिँ हुँदैन अब केही दिनको लागि, किनभने उसँग मोबाइल पनि छैन। अनि मोबाइल त्यही भएर मोबाइल नभएर मात्र अब, नत्र भने उसले काठमाडौँमा हुँदाखेरि भ्लग बनायो भने ठिक हुन्थ्यो, तर भएन है। अनि किन्नुपर्छ अब कुनै दिन, किन भनेको उसले मोबाइल किन्नै मान्दैन कि, अनि त्यही भएर यो एउटा भए पुग्छ, किन किन्नु पर्यो भन्छ उसले सधैँ, त्यही भएर हामीले मोबाइलै किन्दैन कि, यो एउटा भन्दा चलाउँदैन, त्यही भएर मात्र हो साथीहरू। अनि म अब बनेपा पुगेपछि चाहिँ एकदम अब सामानहरू अब यताउति के के गर्दा एकदम बिजी हुन्छ, त्यही भएर अब म चाहिँ भ्लग चाहिँ यहीँबाट इन्ड गर्न चाहन्छु। तपाईँहरूले हेर्नु होला, भोलिको भिडियोलाई वेट गर्नु होला, भोलिको भिडियोमा भन्ने छु हाम्रो अब म चाहिँ किन गाउँ गएको भन्ने कुरा सबै कुरा। अब आमा बुवा सबैजना हुनुहुन्छ घरमा, अनि आमा बुवाले पनि भन्नुहुनेछ, सबैजना भेट भएर एक ठाउँमा भएर भन्नेछ है। तपाईँहरूले हेर्नु होला। आज चाहिँ म बिजी हुनेछु, त्यही भएर मात्रै इन्ड गर्न लागेको साथीहरू। अनि यता दाई हुनुहुन्छ, दाईले बनेपासम्म पुर्याउन जानु हुँदैछ। यता बहिनी, हामी दुईजना चाहिँ गाउँमै पुग्ने हो घरमै। यता भाइ छ, अनि हामी चाहिँ बनेपाको यात्रा हुँदैछ। अनि दाइले चाहिँ तल बनेपामा सामानहरू टन्न किन्नुपर्ने छ, त्यही भएर बनेपासम्म जानुहुन्छ दाइ। अनि काम पनि छ नि त दाइको। ओके साथीहरू, thank you so much सम्पूर्णलाई भन्दै छुट्टिन चाहन्छु। Bye bye.